एउटा सुन्दर सपना बोकी तुफानसँग कुद्दैछन्, हर चुनौतीको सामना गर्दै झन उचाइमा पुग्दैछन्, झन उचाइमा पुग्दैछन् लाल झुपडीका मान्छेहरू।
अब जनता नउठी के गर्ने त भन्नु त? अनि मान्छेले आन्दोलन नगरी भयो त? अब भन्नुहोस् त, कमल थापाले अब राजा ल्याइदिएर यो संविधान फ्याँकिदिन्छ भनेर मान्छेले पत्याइदिनु पर्ने। जुन बाटो गयो कालो बिराला फेला परिहाल्छ। अब हुँदै चाहिँ राजावाला आन्दोलनमा त अलि राम्रा बिराला होला नि त, सेता बिराला भने झन् बढी काला झन्। श्री केपी शर्मा ओलीले भारत र पाकिस्तानको युद्ध हामीहरूले मिलायौँ भन्थे, जे भनिदिए पनि हुँदो रहेछ। संविधान सभा भन्दा कोही पत्याउँथे, गणतन्त्र भन्दा नेपालमा कोही पत्याउँथे, आयो नि त। अनि यो कोटरीले के पार लाग्छ त? त्यो वाइसिएल चाहिँ गैर कानुनी सङ्गठन हो। चारचोटि फेल भएका मान्छेले अब एसएलसी दियो भने यो अब चाहिँ डिस्टिङसन पास गर्छ यसले, अनि यो डाक्टर पढ्छ भनेर म विश्वास गरौँ। अब अहिले राजावादी चाहिँ दौरा सुरुवाल कोट टोपी र चिटिक्क परेको चाहिँ पेटी लगाएपछि राजावादी भइगयो। अनि यो व्यवस्था नफ्याँकी भयो त। अहिले भैँसी र बाख्रा त्यहाँ चरेका छन्। योगेश भट्टराई नै त्यो काण्डका प्रमुख नायिके। भ्रष्टाचारीले राज्य क्याप्चर गरे। हतियार दुरुपयोग अनुसन्धान आयोगले त्यसै कारवाही गर्नु पर्दैन। यो जुन अनुहार अहिले यो आन्दोलन समितिबाट चलेका छन्, यो पात्रबाट पार लाग्ला जस्तो मलाई लाग्दैन। भयो यो व्यवस्था काम लागेन, यी नेताले देश सिद्ध्याए भन्नेमा चाहिँ कसैले ए बसको चाहिँ रिजर्भ मात्रै गर्दैउ न, आऊ भन्दा पनि मान्छे आउँछ नि, कामरेड राप्रपा भएर हिँडेका मान्छे पनि छन्। अब यसको अभियानका प्रवक्ता 2 महिना अगाडिसम्म कहाँ राजा हुन्छ? हुँदैन, प्रत्यक्ष निर्वाचित राष्ट्रपति हो, केही थाहा छैन कसका लागि चाकडी गर्ने हो।
कहाँ जाने हो, किन जाने हो, कसका लागि जाने हो, कसरी जाने हो, थाहा।
यस्ता यो देशका नेता छन्, पढ्नै पर्दैन नेपालमा त मान्छे मारे। र राजावादी आन्दोलनलाई दबाउनका लागि गरिएको यो एउटा षड्यन्त्र हो। एउटा होला 100मा एउटा होला, भाड त फेला परिहाल्छन् नि।
उनले बयान कसरी फेरे त?
हुने पनि हालेको छ, नहुने पनि हालेको छ। रवि लामिछाने आजै छुट्टो हिजै छुट्टो फुलमाला लाएर निकाले भनिदिएको छ। वास्तवमा यो के हो यो? अब यस्तालाई चाहिँ कारवाही गर्नुपर्ने हो।
दर्शकवृन्द नमस्कार, हामीसँग वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने हुनुहुन्छ। उहाँसँग समसामयिक नेपाली राजनीतिक घटनाक्रमका बारेमा कुराकानी गर्नेछौँ। न्यौपाने सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
बालकृष्ण सर, चर्चा गरौँ। यति बेला देशभरि जेठ 15 को चर्चा छ। जेठ 15 एउटा उत्सवै हो कि के हो, मैले बुझ्न सकेको छैन। डाक्टर जगमान गुरुङजीका कुरा सुन्ने हो भने जेठ 15मै राजा र राज संस्था फर्किन्छ जस्ता कुराहरू पनि गर्दै हुनुहुन्थ्यो। अब उहाँहरू पनि यति बेला विभाजित भएको हो कि भन्ने खालको भान देखिन्छ, फरक फरक उहाँहरूको बैठकले गर्दाखेरि पनि। तपाईँले के देख्नु भएको छ, तपाईँले जानकारी के पाउनु भएको छ यो राजावादी आन्दोलन प्रदर्शन जेठ 15मा गर्न खोजेको के हो?
अब देश परिवर्तनको सङ्घारमा छ। अब सरकार 2 खरब घाटामा छ भन्ने कुरो आज राष्ट्रिय समाचारले भन्यो। हिजो प्रेम आले मगर भैरवा गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टमा गए। प्राइम टेलिभिजनको ऋषि धमालाले लाइभ प्रसारण गरे। त्यहाँ उनी के भन्छन् भने 800 बिघा चान्चुन जग्गा अधिग्रहण गरियो, 400 बिघा चाहिँ एयरपोर्टका लागि चाहिने जग्गा हो जहाँ अहिले एयरपोर्ट बनेको छ। बाँकी जग्गा चाहिँ 4-5 लाख रुपियाँ बिघाका दरले किनेर सरकारलाई करोडौँ रुपियाँ बिघामा 400 बिघा जग्गा बेचियो। त्यो 400 बिघा जग्गामा अहिले पानी, यो वैशाखमा पनि पानीका पोखरी छन्, त्यहाँ मान्छे जान सकिँदैन, बस्ती छैन।
भैँसी चरिरहेकै छन्।
अहिले भैँसी र बाख्रा त्यहाँ चरेका छन्। त्यो जुन 400 बिघा जो जहाँ अहिले एयरपोर्ट चलेको छ त्यहाँसित जोड्दा पनि जोडिएको छैन। यो योगेश भट्टराईले 400 बिघा भ्रष्टाचार गरेको देखिन्छ। अनि कतिसम्म छ अरे भने बोर्डरको 1-1.5 किलोमिटर छेउसम्म काम नलाग्ने जग्गा सस्तोमा किनो, सरकारलाई महँगो जग्गामा बेचो। चाहिँ 33-34 अरबको भ्रष्टाचार छ, आजै समाचारमा छ। त्यो छानबिन उपसमितिले कुनै प्रतिवेदन दिन नसकेर लेखा समितिमा बुझायो। अब समस्या के भयो भने जो चोर त्यही न्यायाधीश। योगेश भट्टराई नै त्यो काण्डका प्रमुख नायिके। योगेश भट्टराईले नै तपाईँको लेखा समितिले उपसमिति बनायो। अनि त्यसपछिबाट उपसमितिले जसरी पोखरा एयरपोर्ट राजेन्द्र रिङदेलजीले भ्रष्टाचार भएको भनेर प्रतिवेदन दिए, त्यसरी प्रतिवेदन नदिकन बिना प्रतिवेदन लेखा समितिमा बस्यो।
अर्को लेखा समितिमा फेरि चाहिँ भ्रष्टाचारीको नाइ के छ, ऋषिकेश पोखरेल, उनकी श्रीमती अञ्जना कोइराला। यो कस्तो भयो भने भ्रष्टाचारीले राज्य क्याप्चर गरे। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्यसै कारवाही गर्नु पर्दैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख केपी शर्मा ओलीको हल्लार छ, सलाम गर्छ।
आरोप त्यही लागेको छ।
हेर्नुहोस् है, भनेपछि यो व्यवस्था नफ्याँकी भयो त गिरिबन्धु त अनुसन्धानै हुँदैन, ललिता निवास अनुसन्धानै हुँदैन, माधव नेपाल र बाबुराम। अनि पतञ्जलि 3 महिना अगाडि पतञ्जलीलाई हदबन्दी छुट दिने, अनि 3 महिना पछाडि चाहिँ के गर्ने भने अब यो जग्गा चाहिँ प्लटिङ गर्नका लागि मन्त्री परिषदबाट निर्णय गरेर अब प्लटिङ गर्न दिने, त्यसमा पनि अनुसन्धान। माधव नेपाललाई बयानसम्म गराएको भन्ने सुन्छु। माधव नेपालले के बयान गरे अरे भने मन्त्री परिषदले गरेको निर्णयमा अख्तियारले हेर्न पाउँदैन,
ललिता निवास नजिर छ,
न ललिता निवासको नजिर देखाएर त्यो भन्दैछन् अरे। अनि मान्छेले आन्दोलन नगरी भयो त। हेर्नुहोस् है, केपी शर्मा ओलीले राजाले गर्दाखेरि यो देश कङ्गाल बनाए। पोखरा एयरपोर्ट राजाले झ्वाम पारेको हो, कम्युनिस्टले जम्मै झ्वाम पारे। भैरवा एयरपोर्ट जम्मै कम्युनिस्ट र काङ्ग्रेस मिलेर खाए। अनि गिरिबन्धु 450 बिघा जग्गा, केही मान्छेको तर्क त के थियो भने गिरिबन्धुबाट जुन तपाईँको सट्टा राख्नुपर्ने जग्गा भैरवामा ल्याएर त्यो सस्तो जग्गा किनेर गिरिबन्धुको जग्गा 450 बिघा खाने योजना अन्तर्गत भैरवा त्यो जग्गा किनियो भन्ने पनि केही मान्छेको तर्क छ। हेर्नु कहाँ ल्याएर हेर्नुहोस् त, काहीँ कसैले काहीँ अनुसन्धान हुँदैन।
कहाँको विषय कहाँ लिएर आएर
अनि के यो चाहिँ भैरवा एयरपोर्ट राजाले खाइदिएका हुन्, गिरिबन्धु राजाले खाइदिएर कङ्गाल बनाएको हो। मेलम्ची आयोजना अब बन्द हुन ठिक्क असार 1 गतेबाट मेलम्ची आयोजना बन्द हुन्छ। अनि तपाईँको हिजो तपाईँको बाल मन्दिरको जग्गा गणेश मानकी छोरीले खाने, त्यसपछि ल्याएर हेर्नुहोस् त बिपी मार्ग, एक दिनको पनौती एरियामा परेको पानीले बिपी मार्ग सिद्धियो।
बाल मन्दिर राजाले खाइदिएको।
अब जनता नउठी के गर्ने त भन्नु त? विकल्प आम रूपमा मान्छे सडकमा
तपाईँ जस्तो कानुनको ज्ञाताले
भेटिँदा यसो गफ गर्दा आम मान्छेको भनाइ के छ भने 15 गते त आउनु पर्यो, जम्मै आउँछौँ हामी। हेर्नुहोस् है, हिजो एकजना,
जसरी पूर्व राजा पोखराबाट काठमाडौँ फर्किए र काठमाडौँमा जुन माहौल बनेको थियो त्यो माहौल 15 गते बन्छ,
अब समस्या के हो भने उही भन्नुहोस् न, दिनभरिको शिकार कान्छा बाउको अनुहार भन्छ नि, यो जुन अनुहार अहिले यो आन्दोलन समितिबाट चलेका छन्, नवराज सुवेदी, कमल थापा, केशरबहादुर विष्ट, राजेन्द्र लिङ्गदेल, हेर्नुहोस् है, यो पात्रबाट पार लाग्ला जस्तो मलाई लाग्दैन। अब यो के हो चाहिँ यो मैले बुझेको छैन। 58-59 सालमा यस्तो राम्रो परिस्थिति थियो, 17 सालको काण्डमा बरु काङ्ग्रेसले जुलुस लगाएका थिए, 58 सालको राजाले सत्ता लिँदा एउटा कसैले चुइक्क बोल्न सकेन। तुलसी गिरी, कमल थापा, केशरबहादुर विष्ट एन्ड कम्पनी आएर त्यो माहौल सिद्ध्याए, राजाको गद्दी नै गयो। अब अहिले जुन यी मान्छेबाट जनता यो व्यवस्थाको विरुद्धमा 80% मान्छे छ, केही दुईजना मान्छे हिजो मसित, हिजो होइन अस्तिका दिन उसबाट जलेश्वरबाट आए। के भन्छन् भने जलेश्वरमा काङ्ग्रेस, कम्युनिस्ट, माधव नेपाल पार्टी, माओवादी जम्मै त्यो जो मान्छे आयो त्यो चाहिँ राजावादीको रूपमा कर लिएको मान्छे हो त्यहाँ। ती मान्छे उसलाई भेटेर के भन्छन् अरे भने हामी महोत्तरीबाट 20-25 बस जान्छौँ, 20-25 बस जान्छौँ, कमसेकम तपाईँ त्यो बसको भाडा चाहिँ त्यो रिजर्भ चाहिँ गरिदिनुहोस् न,
आउने व्यवस्था गर्दैन।
आफ्नै व्यवस्था गरिदिनुहोस्। अनि मैले त्यसलाई सोधेँ, तपाईँ देशका लागि बसै ल्याएर चाहिँ तपाईँ आफू आफ्ना खर्चबाट आउन सक्नुहुन्न भनेर सोद्धा तिनीहरू के भन्छन् अरे भने संसद पुनर्बहालीको प्रचण्ड र माधव नेपालले गरेको जुलुसमा जनकपुरबाट प्लेनमा टिकट काटेर मान्छे ल्याइयो, काङ्ग्रेस, कम्युनिस्ट र माओवादी प्लेनको टिकट काटेर ल्याउन तयार छन्।
हेर्नुहोस् है, राजावादीहरूले यो व्यवस्था भ्रष्टाचार भयो, यो व्यवस्था काम लागेन, यी नेताले देश सिद्ध्याए भन्नेमा चाहिँ कसैले ए बसको चाहिँ रिजर्भ मात्रै गर्दैउ न, रिजर्भ मात्रै नगरे बसवालालाई कन्भिन्स गरेर तेल मात्रै दिने आऊ भन्दा पनि मान्छे आउँछ नि। तर सङ्गठन बेगर पार लाग्दैन। परिस्थिति राम्रो छ, फुल चाहिँ बगैँचामा ढक्क फुलेको छ, तर त्यो फुलेको फुल पनि मौकामा राम्रो ल्याएर तपाईँको टिपेर ल्याएर माला बनाउनु भने मात्रै माला बन्छ। मङ्सिर पुसमा पाकेको धान ठिकसँग तपाईँले काट्नुभयो, त्यहाँ ल्याएर खमारमा तपाईँले दाउनी गर्नुभयो, अनि ढिकुटीमा हाल्नुभयो भने मात्रै धान सुरक्षित हुन्छ। एक महिना काट्न ढिलो गर्नुभयो भने धान सुरक्षित हुँदैन।
त्यहीँ गएर सक्यो।
अब अहिलेको समस्या परिस्थिति कस्तो हो भने आउनु यो व्यवस्था फ्याँक्नु जनताको अपरिहार्य भइसक्यो, आम जनता यसमा छन्, तर त्यसको व्यवस्थापन गर्ने मान्छे ठिक भएन। हेर्नुहोस् है, देख्दै हिजो जे परिस्थिति तुलसी गिरीले ल्याएर बनाइदिए, अहिले त्यो परिस्थिति कमल थापा, राजेन्द्र लिङ्गदेन, केशरबहादुर विष्ट एन्ड कम्पनीले यी मान्छेलाई पञ्चायतमा हुँदा पनि यिनै मान्छे, राजाको प्रत्यक्ष शासनमा पनि यिनै मान्छे, अनि काङ्ग्रेसतिर पनि यिनै मान्छे, एमालेको चुनाव लड्ने पनि यिनै मान्छे भनेपछि अनि मान्छेलाई कस्तो अप्ठ्यारो पऱ्यो भने बिलाबन्धमा पर्यो। मेरो पनि समस्या यही छ ठ्याक्कै।
तपाईँ जस्तो मान्छे अन्यलमा छु भनेर भन्नुभयो भने त सर्वसाधारण के बुझ्ने बालकृष्ण सर?
अब के गर्ने त भन्नुहोस् त, गर्ने के त? अब अहिले भन्नुहोस् न, राजेन्द्र के अरे तपाईँको कमल थापा, नवराज सुवेदी र केशरबहादुर विष्टले यी जम्मै व्यवस्था ठिक गरिदिन्छन् भनेर म जनतालाई कसरी भन्न सकौँ?
कसलाई नेता मान्ने त त्यसो भए?
हेर्नुहोस् है,
जनताले त सोध्छन् नि त फेरि बालकृष्ण न्यौपानेलाई, तपाईँले गर्दाखेरि म चाहिँ राज संस्थाको पक्षमा उभिने, तपाईँले बारम्बार यो भनिरहेपछि अनि आजै तपाईँ विकल्प नदेख्ने पाइन्छ भनेर भन्ला नि त।
हो अब तर समस्या के भने न, अब दिनभरिको शिकार कान्छा बाउको अनुहार छ,
खाने कि नखाने,
खाने कि नखाने? हेर्नुहोस् है, यी अनुहार त देखेका हो नि त, हिजो पञ्चायतमा पनि देखेँ, यिनीहरूले पञ्चायत राख्न सकेनन्। हिजो राजाको प्रत्यक्ष शासनमा पनि यिनै मान्छे देखेँ, यिनीहरूले राजा राख्न सकेनन्। त्यसपछि छरस्ट भएर गणतन्त्रवादी भए, त्यसमध्येको एकजना काङ्ग्रेसको संसद पनि छन्। कमल थापा त हेटौँडा गएर एमालेको चुनाव चिन्ह लिएर मान्छे एमाले कामरेड कामरेड राप्रपा भएर हिँडेका मान्छे पनि छन्। अब यसको अभियानका प्रवक्ता 2 महिना अगाडिसम्म कहाँ राजा हुन्छ हुँदैन, प्रत्यक्ष निर्वाचित राष्ट्रपति भन्ने मान्छे त्यो यो अभियानको प्रवक्ता छन्। हेर्नुहोस् है, एउटा धेरै अगाडिको गजब रहेछ भने एउटा यो माओवादी द्वन्द्वमा एउटा गजबको घटना सुनाउँछु तपाईँलाई। एउटा कोही मान्छेलाई माओवादीले जनअदालतमा लगेछ, जनअदालतमा लगेपछि बसाइराखेको छ, अनि सोधेछ कोही केही सुनवाई त केही पनि छैन, के हो उसको अभियोग, अनि खोइ त तिमीहरूको यो जनअदालत भनेर ल्यायो, न्यायाधीश त होला यहाँ भनेपछि पर्खिनुहोस् एकछिनमा न्यायाधीश आउँदै हुनुहुन्छ भन्यो अरे त्यो माओवादीले को जनअदालतले। अनि त्यो आएपछि एकछिनपछि त फर्केर दौरा सुरुवाल कोट टोपी लाएर आयो अरे। माओवादीलाई पनि के थाहा छ भने दौरा सुरुवाल कोट टोपी लाएपछि न्यायाधीश हुन्छ, न्यायाधीश हुनका लागि
राष्ट्रियता धारण गरेको भनौँ न,
हुनु पर्यो। अब अहिले राजावादी चाहिँ दौरा सुरुवाल कोट टोपी र त्यो चिटिक्क परेको चाहिँ पेटी लाएपछि राजावादी भइगयो। हिजो त्यसको इतिहास के हो, कहाँ कहाँ गयो, कहाँ कहाँ के के गर्दै थियो, त्यसको भूमिका के हो? अब भन्नुहोस् त, कमल थापाले अब राजा ल्याइदिएर यो संविधान फ्याँकिदिन्छ भनेर मान्छेले पत्याइदिनु पर्ने। हिजो अनि राजेन्द्र लिङ्गदेलसँग चुनाव हार्दाखेरि के भने यो राजा भने त एकदम अब काम छैन, यो संविधानको अक्षरशः पालना हुनुपर्छ, यो जनताले रगत पसिनाले ल्याएको संविधान, एजेन्डा खै त।
पत्यो भनेर भन्दैछन् उनीहरू।
उहाँले व्याप्त भ्रष्टाचार कसरी नियन्त्रण गर्नुहुन्छ, राजाको यो शासन पछाडि कुन संविधान हुन्छ, कसरी शासन चल्छ, भूमिका के हुन्छ, कुन संविधानले देश चल्छ?
राजाको भूमिका के हुन्छ सम्म भन्न सकेका छैनन्।
ल राजा आए, राजा यो संविधान हुन्जेली राजा कसरी आउँछन् त्यो पनि भन्नु पर्यो जनतालाई। यो संविधान फ्याँकेपछि संविधान कस्तो आउँछ? समस्या जनतालाई भ्रष्टाचारको छ, 1000 भ्रष्टाचारीलाई थुन्नुपर्छ भन्ने जनताको अपेक्षा छ। यी मान्छे खुट्टी हेर्दै पत्याउँछ नि। त्यसैले म चाहिँ म बडा अप्ठ्यारोमा परेको छु।
त्यसो भए त बालकृष्ण सर तपाईँले भने चाहिँ भन्ने हो भने त तपाईँहरूले जुन जुन माग र मुद्दाहरू राख्नु भएको छ त्यसमा संविधान संशोधन पनि भन्नुभएको रहेछ। कुन चाहिँ संविधान कहिले र कसरी संशोधन गर्ने भन्ने कुरा हो। अब 72को संविधानलाई त केपी ओली देउवाहरूले नै संविधान संशोधन गर्छौँ भनेर भनेका छन्। तपाईँहरूको मिटिङ पोइन्ट चाहिँ कहाँ हो र संशोधन कहाँ गएर गर्ने हो भन्ने हो नि त।
होइन, मेरो त होइन माग, त्यो आन्दोलन समितिको, म त समितिमा छैन अहिले
फेरि उहाँहरूलाई प्रश्न भनेको मैले, यो प्रश्न त हो नि
हो मेरो। अब संविधान संशोधन गरेर हिजो 47 सालको संविधान संशोधन गरेर गणतन्त्र आएको हो होइन?
होइन।
यो संविधान संशोधन गरेर गणतन्त्र आउँछ, कसले गरिदिने संशोधन? नवराज सुवेदीले, केशरबहादुर विष्टले, कमल थापाले र राजेन्द्र लिङ्गदेनले संशोधन हुन्छ
जगमानजीलाई त लगभग लगभग साइड लगाइसके,
होइन? जगमान, अब यिनीहरूको समस्या के छ भने यो पञ्चायतको कल्चर र बहुदलीय व्यवस्थाको कल्चर चाहिँ कस्तो हुँदो रहेछ भने पञ्चायत कल्चर चाहिँ एक्लै जाउँ, अरू जम्मैलाई धकेलेर बाहिर निकालिदिउँ, मेरो भाग खान्छन्। जस्तो 45 सालकै म कुरो गर्छु तपाईँलाई। काङ्ग्रेस र कम्युनिस्ट चाहिँ तपाईँको पञ्चायतमा छिर्ने दुईटा मात्रै उनीहरूका शर्त थिए। निर्वाचन लड्दा हामीहरूलाई एउटै चुनाव चिन्ह देऊ, पञ्चायतमै चुनाव लड्छौँ हामी, हामीहरूलाई वर्गीय सङ्गठनको चुनाव चिन्ह, वर्गीय सङ्गठनको सदस्यता लिने व्यवस्था हटाइदेऊ, पञ्चायतकै संविधानमा हामी चुनाव लड्छौँ, तर हाम्रो काठमाडौँको उम्मेदवार र झापाको उम्मेदवारको एउटै चिन्ह हुनुपर्छ भने। अब पञ्चले के हेरे भने सङ्गठन काङ्ग्रेस कम्युनिस्टको छ, बढी जनताले यिनलाई विश्वास गरेका छन्, हामी त भ्रष्टाचार हुँदा हुँदा दुङदुङ धिकन आएका छौँ, अब त्यति कुरो संशोधन गरिदिनु भने त हाम्रो भाग पञ्चले खाने भाग त काङ्ग्रेस र कम्युनिस्टले खाइदिन्छ। त्यति एउटा के मागेको थियो भने काङ्ग्रेस र कम्युनिस्टले तिमीले सिँगान पुछेको रुमाल देऊ, रुमाल भनेको वर्गीय सङ्गठनको सदस्यता लिनुपर्ने व्यवस्था हटाइदेऊ, एउटा चुनाव चिन्हमा चुनाव लड्न देऊ, हामी पञ्चायतमा चुनाव लड्छौँ।
हामीलाई एउटै चिन्ह देऊ,
पञ्चले दिएनन्, ककलले दिएनन्, सूर्यबहादुर थापाले दिएनन्, नवराज सुवेदीले दिएनन्, केशरबहादुर विष्टले दिएनन्, कमल थापाले दिएनन्।
देशैभरि एउटै चुनाव चिन्ह।
अनि खान नपाएपछि हात्ती दिल्ली गयो, दिल्लीले जम्मै सिद्ध्याएर सिँगाने पुछेको रुमाल मागेका कम्युनिस्ट कङ्ग्रेसले लङ्गौटी बाहेक जम्मै उतारेर लगिदिए। एकछिनलाई कल्पना गर्नुहोस् त, 45 सालमा काङ्ग्रेस र कम्युनिस्टले भने बमोजिम चाहिँ वर्गीय सङ्गठन हटाएर एउटै निर्वाचन चिन्हमा लड्ने पञ्चायतमा व्यवस्था गरिदिया भए यिनीहरूको के जान्थ्यो? सिद्धियो। अनि मलाई अर्को थाहा छ, म पनि राप्रपामा काम गरेको मान्छे। एउटामा पोखरामा राप्रपाका नेता गए, नेता गएपछि त्यहाँ अरू पार्टीका मान्छे सदस्यता लिएर भोलि पार्टी प्रवेश गर्ने भन्ने अघिल्लो दिन ठ्याक्क बेलुका सदस्यता काटे, यो मान्छे पार्टी प्रवेश गर्ने भन्ने। राति त्यो राप्रपाका लोकल राप्रपाले के थाहा पाउँछन् भने यस्ता मान्छे यहाँ प्रवेश गर्दैछन्, यी आयो भनेदेखि त हाम्रो भाग खोसिन्छ। अनि ती मान्छेलाई तर्सायो यिनीहरूले, किन तिमी आउने खोजेको यहाँ, यहाँ आयो भने ठिक हुँदैन है भनेर पार्टीमा प्रवेश गर्न खोज्ने मान्छेलाई तर्साएर प्रवेश गर्न दिएनन्।
सङ्गठन नभएर बरु झुन्ड होस् ठिक छ, तर अर्कोलाई अवसर दिनुहुन्न।
ठिक छ, अरूकालाई आउन नदिने, कोटरी बनाउने। अनि यो कोटरीले के पार लाग्छ त? काङ्ग्रेस र कम्युनिस्ट त्यत्रो सङ्गठित शक्ति छ, सिट्ठी बजाएका भरमा आउँछन्, पार्टी कुनै छैन, आन्दोलन भन्छ। अब प्रचण्डले दिइसक्यो त निर्देशन वाइसिएललाई, त्यो वाइसिएल चाहिँ गैर कानुनी सङ्गठन हो। हेर्नुहोस् है, त्यो यङ कम्युनिस्ट लिग भन्ने सङ्गठन छ नि, त्यो चाहिँ माओवादीको पुलिस हो, पुलिस दस्ता भन्छ नि हाम्रो संविधानमा।
हिजोको इतिहास पनि छँदैछ।
राष्ट्र विपरीतको अपराध, राजद्रोहको अपराध चाहिँ त्यस्तो सङ्गठन बनाउनेलाई लाग्छ। अब यिनीहरू आफ्ना समेट्ने एउटै विचारवाला मान्छेलाई समेट्न सक्दैनन्, अनि यिनीहरूले पार लाउँछन्। चारचोटि फेल भएका मान्छेले अब एसएलसी दियो भने यो अब चाहिँ डिस्टिङसन पास गर्छ यसले, अनि यो डाक्टर पढ्छ भनेर म विश्वास गरौँ। टुप्पी कसेर पढो भने 40 नम्बर ल्याउला, त्योभन्दा त बढी त ल्याउँदैन। यी त हरेकचोटिमा फेल भएका मान्छे हुन्। त्यसैले जे परिस्थिति 58-59 सालमा थियो, राजाको आफ्नो अनुकूल परिस्थितिलाई 3-4 वर्षमा प्रतिकूलमा पुर्याउनु भयो। कसले पुर्यायो? यिनै मान्छेले पुर्यायो। अहिले त्यो मान्छे एउटा मात्रै नभएको तुलसी गिरी, अरू चाहिँ यिनै मान्छे हुन्, यिनै मान्छे हुन्।
अरू त सबै छन्।
अब यसबाट पार लाग्छ भनेर मैले कसरी भन्ने? हेर्नुहोस् है, यो मलाई यो बडा बेलक बन्दमा पारेको। अब के भन्नु पर्यो, कालोलाई सेतो मैले पनि, त्यो मेरो विवेकले दिँदैन। मैले पनि कालोलाई कालो भनिनँ भने, कालोलाई सेतो भने भने त दुनियाँले के गर्ने? त्यसैले म पनि अप्ठ्यारोमा परेको छु। शिकार त हो दिनभरिको, अनुहार छ कान्छा बाबुको,
यहाँ त साँच्चीकै कान्छा बाबु पऱ्यो कि जस्तो स्थिति भइसक्यो।
अब भइसक्यो त अब। त्यसैले यो परिस्थिति यिनै मान्छेले बिगार्दैछन्, जनता चाहिँ अपेक्षामा झनै फेरि
भनेपछि त बालकृष्ण सर एउटा परिकल्पना गरौँ, 15 गते 15 गते 15 गते भनेर रटान लायो, मानव नागरिकहरू आइदिएछ।
आउँछन्।
कहाँ जाने हो, किन जाने हो, कसका लागि जाने हो, कसरी जाने हो, खाका के हो, योजना के हो, छैन।
ओ केही थाहा छैन कसका लागि चाकडी गर्ने हो, केही पनि नो
फेरि अर्को तिन गुणे बन्ने हो कि भन्ने अर्को समस्याको विषय।
हुनसक्छ। अब यिनीहरूले त ठुलो दबाब गर्छन्, अब यिनीहरूले त यति बढी दबाब चाहिँ तपाईँको चाहिँ दबाउँछन्।
प्रचण्ड र ओलीका कुरा सुन्ने हो भने त
4-5 2-3 दिन अगाडिदेखि यिनीहरूले चाहिँ तमाम विदण्डा अपनाउँछन्। खोइ त्यसो त तयारी
आन्दोलन भयो, झडप भयो, खुट्टा भाँचियो, तेरो स्वार्थले आएको होस्, हामीलाई के मतलब भनिदियो भने अर्को समस्या।
बाजेहरू कसले भनिदिन्छन्। अस्तिको पनि त त्यही भयो नि, अस्तिको भएको त त्यही हो। त्यत्र मान्छे जेल परेका छन्, खोइ त निकाल्ने, खोइ त मुद्दा हालिदिने राखेको छ।
म्याद थपेर राखिदिएको छ 22-25 जनालाई,
त्यसैले म यो चाहिँ के हो भने परिस्थिति अब यो देशको दुर्भाग्य हो यस्तो कुरा। हेर्नुहोस्, यो तपाईँ हाम्रो यो देशको भविष्य उज्जवल छैनन् भन्ने जुन बाटो गयो कालो बिराला फेला परिहाल्छ। हेर्नुहोस् है, कम्युनिस्टमा गयो काला बिराला छन्, काङ्ग्रेसमा गयो एकदम काला काला ढाडे बिराला छन्। अब हुँदै चाहिँ राजावाला आन्दोलनमा त अलि राम्रा बिराला होला नि त, सेता बिराला भने झन् बढी काला छन्। अब जनतालाई भन्न पनि भनौँला, आह्वान गरौँला आओ भन्ने भोलि तल भने भयो नि त, ए तपाईँले सार्वजनिक आह्वान गरेर आयौँ हामी, खै त यहाँ त केही पनि छैन, के हो यो, कस्तो आन्दोलन हो यो भन्ने त मलाई पनि प्रश्न गर्छन्। त्यसैले तपाईँ आफै निर्णय गर्नुहोस् जनता, तपाईँलाई विश्वास लाग्छ आउनुहोस्, देश त जनतैले जोगाउनुपर्छ,
नत्र बालकृष्ण न्यौपाने पनि किन कराइरहनुपर्छ र?
जोगाएर त जोगिँदैन। त्यसैले म चाहिँ यो परिस्थितिमा तर यस्तो भन्नु नभए हाम्रा नाटकदार प्रधानमन्त्री केपी शर्मा ओलीले भारत र पाकिस्तानको युद्ध हामीहरूले मिलायौँ भन्थे। हेर्नुहोस् है, यति ठुलो मध्यस्थकर्ता भए अब महान।
त्यति ठुलो मध्यस्थकर्ता
अब भन्नु जे भनिदिए पनि हुँदो रहेछ। अब हिजो कता चाहिँ एउटा सिनेमा बनाउने शिलान्यास मात्रै भएको रहेछ, फेरि उद्घाटन भएर भन्दै अब त म पत्याउँथेँ।
छायाङ्कन स्थलको अब बनाउने निर्माण गर्ने शिलान्यास,
शिलान्यास एउटा चन्द्रमामा रकेट पठाउने पनि शिलान्यास गरिदेऊ न, अनि नेपाली लगेर चन्द्रमामा हामी बसाउँछौँ भनेर एउटा तिनवटा इँटा राखिदिउँ, अलिकति एक मुठी सिमेन्टी राखौँ, एक मुठी बालुवा राखौँ, एउटा पण्डितजी राखौँ, अनि भाषण के गरौँ भने नेपालले एकदम चन्द्रमामा पुर्याउने चाहिँ शिलान्यास गऱ्यौँ हामीहरूले, अब नेपाल अमेरिकाभन्दा अगाडि बढौँ, चन्द्रमामा पुर्याउँछ, अब बस्ती बसाउँछौँ हामी त्यहाँ, सेटेलाइट बसिहाल्यो, हामी नेपाली जनता भेडा पत्याउने छँदैछौँ,
सेटेलाइट त राखेकै हो नि, हाम्रो आफ्नै सेटेलाइट भने होइन।
सेटेलाइट हो एउटा कत्रो ठुलो तामझाम, एउटा तिनवटा इँटा र एउटा पण्डितजी भएर शिलान्यास भयो। यस्ता यो देशका नेता छन्। 8 कक्षा पढेपछि त प्रधानमन्त्री हुन योग्य भयो, यो युनिभर्सिटी बन्द गरिदिएका छन्, पढ्नै पर्दैन नेपालमा त, मान्छे मारे, भ्रष्टाचार गरे, जनताले पत्याइहाल्छ। त्यसैले यस्तो परिस्थिति छ। अब बाँकी जनता आफै मूल्याङ्कन गर्नुहोस्।
बालकृष्ण सर, यो विकराल परिस्थितिमा तपाईँको भनाइअनुसार अहिले तत्कालका लागि रविन्द्र मिश्र र दुर्गा प्रसाई पनि छुट्ने जस्तो देखिएन, किनभने राजावादीहरू एकत्रित भएर सङ्गठित भएको भए त राज्यलाई पनि दबाब हुन्थ्यो होला, के हुन्थ्यो होला। अब दुर्गा प्रसाई स्वयं क्यान्सर सर्भाइभल हुन् भन्ने कुरा भइरहेको थियो, हस्पिटल जानसम्म पाएका छैनन्, त्यहीँ राखेर उपचारको कुरा भइरहेछ। अब उनीहरू निक्लिने सम्भावना पनि त झन् कम हुँदै गयो होला।
त्यो चाहिँ म कागज नहेरी भन्न सक्दिनँ। अब 2 महिना हुँदाखेरि सायद जेठ 15 सम्ममा मुद्दा दर्ता हुनुपर्छ, 60 दिनभन्दा बढी छैन, 15-16 सम्ममा। अब मुद्दा अदालतमा पुर्याएपछि प्रमाण के छन् त्यो हेर्नुपर्छ र मेरो सूचना अनुसार केही पनि प्रमाण छैनन्। खालि आन्दोलन दबाउने प्रयोजनको लागि माओवादीले र एमाले यी अहिले अस्ति प्रचण्डले कता गएर वाइसिएललाई जसरी निर्देशन दियो त्यही निर्देशन बमोजिम घटेको घटना हो।
सरकार न्यायिक आयोग बनाएर यसको वास्तविकता छानबिन गर्दैन र राजावादी आन्दोलनलाई दबाउनका लागि गरिएको यो एउटा षड्यन्त्र हो। तर त्यो षड्यन्त्र त गरियो, गर्ने स्वाभाविक
जुन षड्यन्त्रमा ओली प्रचण्डहरू सफल भए पनि त भन्नुहोस् न त,
सफल भएनन्। यो चाहिँ म के भन्छु भने सत्ता हिजो पञ्चायतले पनि दबाएको थियो नि मान्छेलाई, हिजो माओवादीलाई पनि दबाएको थियो नि, रह्यो त पञ्चायत। संसारमा दबाएको कारणले अझ यो त म के भन्छु भने चैत 15 गतेको जुन यो नक्कली घटना घटाएर निर्दोष मान्छेलाई जुन तपाईँको झुट्टा मुद्दा लागेका छन्, यसले त यो व्यवस्था कमजोर बनायो। मान्छेले बुझे, लाटालाई पनि थाहा छ यो राजावादीले यो गरेका होइनन्, यो प्रचण्ड र केपीका एमाले र माओवादीका मान्छेको काम हो, यो युवा दस्ताको काम हो।
गणतन्त्रको खिल्ली उडायो,
आगो लाउन, मान्छे मार्न, ढुङ्गा हान्न, घर तोड्न त यिनीहरूलाई थाहै छैन। यो जाने भए त पञ्चायत पनि जाँदैन थियो, राजा पनि जाँदैन थिए। यता घरमा बसेर आन्दोलन गर्ने, दौरा सुरुवाल कुल टोपी लाएर। त्यसैले अब यो चाहिँ म अहिले केहीका लागि भयो होला दबाउनका लागि, तर जति मान्छेलाई दबाउनुहुन्छ त्यति उठ्छ, भगुण्डलाई जति हिर्काउनुहुन्छ त्यति उफ्रिन्छ। आन्दोलन दबाएर यो त विचार हो नि, शासकीय स्वरूप हो नि, राज संस्थाको शासकीय स्वरूप हुने कि संसदीय प्रणाली हुने कि राष्ट्रपति प्रत्यक्ष खालको प्रणाली हुने कि, यो संसारमा भएका शासकीय स्वरूप हो। यो त्यो शासकीय स्वरूपमा एउटा हिजो राज संस्थाको कुरो थियो, ए राजा भयो भने सिक्किम हुँदैन यो देश, राजा भइदियो भने अफगानिस्तान हुँदैन, यस्तो व्याप्त भ्रष्टाचार हुँदैन भनेर एउटा मान्छेले विचार राख्न पायो नि, बाँकी त जनताले समर्थन गरे आउँछ। र संविधान कस्तो छ भने यो संविधानमा जनताले 2/3 दियो भने पञ्चायत आउन सक्छ, यो संविधानमा जनताले 2/3 दियो भने चाइनाको जस्तो अथवा उत्तर कोरिया जस्तो एकदलीय कम्युनिस्ट व्यवस्था आउँछ, बहुलवादमा आधारित संविधान भन्छ। अनि राजाको कुरो चाहिँ गर्ने बित्तिकै नक्कली मुद्दा लाउने र दबाउँछु र चाहिँ तपाईँको झुटा मुद्दा फसाउँछु भनेर कुर्लिने कुरा लोकतान्त्रिक हो त? हिजो यही पञ्चायतले कम्युनिस्ट सिद्धान्त, काङ्ग्रेसको सिद्धान्त, माओवादीलाई संविधान सभाभन्दा कोही पत्याउँथे, गणतन्त्रभन्दा नेपालमा कोही पत्याउँथे? आयो नि त। 17,000 त मारेकै हुन् दुवैतर्फ गरेर। त्यसैले जनतालाई दबाएर झुट्टा मुद्दा लाएर थुनेर व्यवस्था टिक्दैन। त्यो व्यवस्था टिक्ने भनेको यो पिसाब फेर्दा अलिअलि पिसाबको नति चाहिँ नयानो भन्छ नि, अहिले अहिले यति नयानो देखिला, तर यति ठुलो त्यसले विद्रोह लिएर आउँछ त्यो विद्रोह। र अब फेरि अलिकति समस्या कस्तो भयो भने नेपालमा आन्दोलनको सिजन पनि सकिएको हो कि मङ्सिरमा पानी आयो भनेर धान रोपेर फल्छ ल। अब उहाँहरूले 15 गते भन्नुभयो, बाटो जम्मै तपाईँको बिपी राजमार्ग बन्द भयो, अब चाहिँ भयो बुटवल नारायणघाटको हालत त्यस्तो छ, मुङलिनको हालत त्यस्तो छ, पृथ्वी राजमार्गको हालत त्यस्तो छ। अब बर्खाको कुरो आयो, 5-6 महिना सशक्त सङ्गठन गरेर हृदपूर्वकको पार्टी बनाएर उहाँहरूलाई पार्टी बनाउनु पनि छैन, किनभने दबाउनु पर्ने छ। त्यसैले अब के का लागि गरेको मलाई थाहा छैन, मसित सरसल्लाह पनि छैन। नयाँ मुल्ला घिने छन् थुप्रै, अब बढी प्याज खानै पऱ्यो, नभए चाहिँ मुसलमानै भनिदिँदैनन् मुल्लालाई। अब नयाँ मुल्लाहरू छन्, गरून् न। र फेरि एकछिनलाई भनौँ 15 गतेका दिन राजा आए अनि यो व्यवस्था गयो, अनि भ्रष्टाचारीलाई जम्मै जेल हाल्ने परिस्थिति आयो भने सबभन्दा बढी खुसी हुने मान्छे म हुन्छु। नवराज सुवेदीलाई, कमल थापालाई, केशरबहादुर विष्टलाई एउटा होइन दुई दुईवटा माला लगाइदिन्छु म, तर खुट्टी हेर्दै पत्याउने भन्छ नि।
स्वाभाविक रूपमै।
अब यो कुरो मैले अनुमान गरेको कुरो झुटो भइदिए चाहिँ हुन्छ है फेरि, तर म त गलत कुरो त बोल्न सक्दिनँ। त्यस
तपाईँहरूलाई विश्वास गर्ने आधार मैले देखेको छैन, सक्नुहुन्छ भने विश्वास दिलाउनुहोस् भन्नु,
पार लाउनुहोस्, पार लाउनुहोस्, पार लायो भने सबभन्दा बढी खुसी भयो भने म हुन्छु। केही चाहिएन फेरि त्यसमा पनि, तपाईँले दिएको पिउन पनि खान्न ल,
बरु भएको केही बरु मै दिउँला।
बढी मै दिउँ होला ल। त्यसैले तर अब यो के हो, यो केटाकेटी खेल भइरहेको छ। अब यो केटाकेटी खेल थाहा छैन।
बालकृष्ण सर, हामी अन्त्यमा पनि छौँ। तपाईँले जसरी झुटा मुद्दाको कुरा गर्नुभयो, यो झुटा मुद्दाको कुरा गरिरहँदाखेरि रासोपा अझै पनि झुटा मुद्दा नै भन्दैछ रविमाथिको प्रकरणमा। समाचारहरू कस्ता कस्ता सार्वजनिक भएका छन् यहाँलाई पनि थाहा छँदैछ। अब लघुवित्त पीडितहरू, मिटर ब्याजी पीडितहरूसँग त उहाँले रविजीले गृहमन्त्री हुँदा नै सम्झौता पनि गरेको हो। अब उनीहरू थुनामा रहेका रविलाई गएर हामीले न्याय पाएनौँ भनेर भन्ने परिस्थितिको पनि देख्नु भएको छ।
भएन भनेर रविमाथि लगाइएका जुन जे जति मुद्दाहरू छन् ती मुद्दाहरूमा मुद्दा हाल्ने, उजुरी दिने व्यक्तिहरू नै सबै कृत्रिम खडा गरिए भन्ने खालका कुराहरू सिर्जना भइरहेछन्। जुन रकमको अपचलनको आरोप लगाइयो त्यो पनि अर्कै हो भन्ने भइरहेछ। यो परिस्थितिमा
यो चाहिँ कस्तो छ भने यो सामाजिक सञ्जालको खेल हो।
यो राजनीति भइरहेछ त्यहाँ।
एउटा यो यथार्थ होइन, यो यथार्थ होइन। केही राजनीतिक प्रतिशोध छ। जस्तो भन्नुहोस् न, के एकजना हिजो के राई काङ्ग्रेसकी संसदको दर्ता भयो, त्यहाँ किन सम्पत्ति शुद्धिकरण मुद्दा चल्दैन? हेर्नुहोस् है यहाँ। अनि यो काङ्ग्रेसी संसद त फेला परिन, राप्रपाको संसद चाहिँ किन फेला पर्दैन? हेर्नुहोस् है यहाँ। अनि त्यो धनराज गुरुङ चाहिँ किन फेला पर्दैन? हेर्नुहोस् है यहाँ। यहाँ सत्ताधारीलाई चाहिँ सुविधा रहेछ, सत्ताधारीलाई त सुविधा छ।
लुम्बिनी प्रदेशका एमाले सांसद पन्थीको अवस्था थाहा छँदैछ,
जम्मै यी त जम्मै प्रधानमन्त्रीदेखि ओडाको वडा अध्यक्ष र वडा सदस्य पनि जम्मै भ्रष्टाचारी छन्। भ्रष्टाचारी नभए त यो देशमा अपराध नगरे त भोटै हाल्दैन जनताले। के बुझ्नुहोस् भने यो व्यवस्थामा जनताले भोट दियो, चुनाव जित्यो भने यो केही न केही अपराधमा सामेल छ। केहीमा छैन भने पनि सहकारीमा छ, कि टाउको काट्नेमा होला, कि हाइजेक गर्नेमा होला, कि चाहिँ तपाईँ चाहिँ भ्रष्टाचार गर्नेमा होला। यो त अपराधीको जत्था हो नि। यो त अपराधीले राज्य क्याप्चर गरेका छन् भनेपछि अब रविको पनि उनले पनि बुझे यो व्यवस्थामा त मैले त्यतिखेरै भनेको थिएँ, यो व्यवस्थामा रविले चुनाव जितेपछि काहीँ न काहीँ यिनको अपराधमा संलग्नता छ है, के नभए चुनावै जित्दैनन् भनेपछि सहकारीमा रहेछ।
नत्र चुनाव जितिन्न।
अब अदालतमा चलेको मुद्दा अब अदालतले फैसला गर्ला नि त। फेरि रवि लामिछाने त यो संविधान एकदम उत्कृष्ट, व्यवस्था राम्रो, अवस्था नराम्रो भन्ने मान्छे, ए राम्रो व्यवस्थाले थुनिदियो नि त। गौरवान्वित हुनु परेन, कस्तो उप प्रधानमन्त्रीलाई पनि छोड्दो रहेछ।
प्रतिशोध हो, प्रतिशोध हो भनेका भनेका छन् उनले पनि।
अनि किन प्रतिशोध गर्नु? संविधानको, तिमी संविधानको समर्थक, कता एउटा यिनको भनाइ, बरु चाहिँ माओवादी हुन सक्छु, राजावादी र हिन्दूवादी हुन सक्दिनँ, बचाउला नि त। त्यसैले यो चाहिँ अदालतमा परेको मुद्दा हो, अदालतबाटै निष्कर्ष निस्किन्छ। र सँगसँगै चाहिँ के छ भने पैसा त उहाँको टेलिभिजनमा आएकै हो, पैसा त निर्विवाद हो नि। उहाँले खालि के हो भने जीवी राईका टाउकोमा हाल्ने, जीवी राई र रवि लामिछाने बसेर सहकारी के अरे टेलिभिजन चलाउने, अनि रवि लामिछानेजी चेक काट्ने, अनि त्यही सहकारीको पैसा र ब्याज चाहिँ बुझाउने, अनि नाइ मलाई थाहा छैन।
भनेपछि यी समाचारहरू जुन सार्वजनिक भएका छन् यी फन्डा हुन् त।
कस्ता मान्छे रहेछौँ त हामीहरूले, कस्ता मान्छेलाई हामीहरूले उप प्रधानमन्त्री बनाउँदो रहेछौँ। पैसा कहाँबाट आए पनि थाहा छैन, चेक काटेको पनि थाहा छैन। अनि भोलि यो देशलाई सिक्किम बनाइदियो भने खै मलाई त केही थाहा भएन, सचिवले म त भाषण गर्न हिँड्नुपर्ने, अलिकति खाली चेकमा सही गरिदिने भन्नुभयो, खाली कागजमा सही गरेर हिँडेको सिक्किम पो बनाएको छ भन्दै। यो गैर जिम्मेवार हो। यस्तो लेभलको प्रधानमन्त्री हुन्छु, एउटा होला, 100मा एउटा होला, भाड त फेला परिहाल्छन् नि।
जुन उजुरी गर्दा भनेका छन् नि, जुन उजुरी गर्दा बुटोलको केसमा उनले बयान कसरी फेरे त?
उसको 5000 फैया छ भने 10,000 दिनु भने होइन भनिदिइहाल्छ नि। त्यस्तो हामी फौजदारी मुद्दा थुप्रो भेट्छौँ,
यो 2-4 हजारमा खरिद बिक्री हुने
2-4 हजारमा खरिद बिक्री हुन्छ, उसैको पार्टीको कार्यकर्ता होला। यहाँ त हजारौँको सङ्ख्यामा छ नि त, तिनीहरू पैसा किन भएन त? अनि सामाजिक सञ्जालमा एउटा झुट्टो उजुरी आयो भनेर यो सामाजिक सञ्जालको खेलले त आउँदैन। त्यहाँ त दसौँ हजार उजुर छन्, दसौँ हजार तपाईँको चाहिँ सहकारी पीडितको पैसा छैन, देखाइदियो नि त तिनीहरूको पैसा। अनि हजारौँ 10,000मा एउटा होला त्यस्तो कोही, त्यस्ता त आम रूपमा जाहेरी हाल्ने पछि होइन भन्ने मान्छे थुप्रो फौजदारी मुद्दामा भेटिन्छन्।
स्टन्ट गर्नका लागि 10वटा मिडियामा समाचार सार्वजनिक गरिदियो, भइहाल्यो।
भएपछि अनि यो त जोड्न भइगयो। त्यसैले म चाहिँ अहिले सामाजिक सञ्जालको विश्वसनीयताले पनि यो कारणले घट्यो, हुने पनि हालेको छ, नहुने पनि हालेको छ। रवि लामिछाने आजै छुट्टो हिजै छुट्टो फुलमाला लाएर निकाले भनिदिएको छ। वास्तवमा यो के हो? यो सामाजिक सञ्जाललाई हल्का फुल्का गराएर प्रयोग गरेको यसले चाहिँ यो सिस्टमलाई नै, यो सामाजिक सञ्जाल जो विज्ञानको उपलब्धि हो, त्यो उपलब्धिलाई नै हामीले बदनाम गरेका छौँ। वास्तवमा कारबाही चाहिँ तिनीहरूलाई गर्नुपर्ने हो।
भनेपछि निगरानी र व्यवस्थापन गर्न चाहिँ आवश्यक छ सामाजिक सञ्जालमा।
अब यो यही भन्नुहोस् न, त्यो त छ त। यो भनेको हो बोल्नलाई व्यवस्थापन होइन। कहिले देखिन्छ भने मङ्गलबार छुट्टी भोलि भन्छ, अनि के छुट्टी दिएछ, कोही मरो, कोही ठुलै मान्छे मरो होला, छुट्टी हुने मान्छे मरो होला, यसो थिचो केही पनि छैन।
स्क्याम
अब यस्तालाई चाहिँ कारबाही गर्नुपर्ने हो, यस्ताको चाहिँ मतलबै छैन।
ए ट्रोल बनाएको छ, एउटाको शरीरमा एउटाको टाउको जोडेको छ, के गरेको छ, कसो गरेको छ।
अच्छा, त्यो पनि अर्को खेलौना भयो भने त्यसैले यसमा अब किन थाहा छैन, किन कस्तो ऐन कस्तो बन्दैछ थाहा छैन। अब हेरौँ अब जनताले के भन्दा रहेछन्। अब 15 गते हामी पनि प्रतीक्षामा छौँ। म त माला लाउने लगाइदिने पक्षमा छु नवराज सुवेदीजीलाई, कमल थापाजीलाई, केशरबहादुर विष्टजीलाई लगाइदिए चाहिँ सबभन्दा बढी खुसी। यो देशमा राजा स्थापना उहाँले गरिदिए, भ्रष्टाचारलाई थुनिदिए चाहिँ म खुसी हुन्छु। तर अब के हो, म खुसी हुन पाउँछु कि पाउँदिनँ अब चाहिँ आश।
आशै राख्छु। हवस् बालकृष्ण सर, यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।